भन्ने यहाँहरूको चाहना हुन्छ। प्रहरी कार्यालयले कुनै सूचना लुकाएको त छैन भन्ने आशंका हुन्छ। ती कुराहरू नहोस् भन्नलाई विगतमा पनि हाम्रो प्रहरी प्रवक्ताको रूपमा डिएसपी नै तोकिएको छ। डिएसपी साहब नहुँदाखेरि मधु साहबले ती कुराहरूलाई फ्लो गर्ने काम गर्नुहुन्थ्यो र म जतिन्जेल बस्छु हामी कहाँबाट सम्प्रेषित हुनुपर्ने समाचारहरू यहाँहरूले समयमा पाउनुहोस् भन्ने किसिमको मेरो त्यो किसिमको सिस्टम तयार गर्ने, त्यो किसिमको वातावरण मिलाउने मेरो प्रयास रहनेछ। अब धेरै मसँग ठुलो यो बुदागत मैले केही भन्नुपर्ने छैन। यहाँ ससाना कुराहरूबाट म सुरु गर्छु र मकवानपुर प्रहरीको हैसियतले मकवानपुरको शान्ति सुरक्षा व्यवस्थापन, अपराधको न्यूनीकरण लगायत यहाँ भएका विकृतिहरूलाई हाम्रो पाटोबाट गर्नुपर्ने एउटा न्यूनीकरणको लागि गर्नुपर्ने कार्यहरूमा मेरो प्रयास रहनेछ। त्यस काममा तपाईँहरूको सहयोग होस्, तपाईँहरूको सद्भाव रहोस् भन्ने मैले अपेक्षा राखेको छु। इमान्दार प्रयास रहन्छ मेरो। धेरै भाषण वा धेरै कुरा मात्र गर्नु अनि काम केही नगर्नु जस्तो कुरा चाहिँ मबाट हुन्न। र अन्त्यमा तपाईँहरूसँग चाहिँ मेरो सहकार्य एकदम दरिलो, दर्बिलो र कसिलो हुन्छ। यो यस अर्थमा म भन्दैछु, यहाँहरू कलम लिएर हिँड्नुभएको छ, हामी बन्दुक लिएर हिँडेका छौँ। उद्देश्य समाजमा विकृति र विसङ्गति हटाउने हो। हामी बिचमा तब मात्र एउटा कन्फ्रन्टेसन हुन्छ जब मैले आफ्नो भेस्टेड इन्ट्रेस्टलाई प्रयोग गर्न खोजेँ, व्यक्तिगत कुरालाई प्रयोग गर्न खोजेँ र त्यसमा अन्य आवरण दिएँ भने मात्र हामीमा फाटो हुन्छ। त्यो म आउन दिन्न। पहिलो दिन भन्दैछु, लास्टमा जाने दिन पनि तपाईँहरूलाई त्यही अनुभूत गराएर म जानेछु।